हो। कसो कसो गरेर म पढ्न गएको मान्छे, अलिकति भन्नै पर्छ मैले उहाँको विषयमा, किन भन्दा त्यो पनि तपाईँलाई म भन्छु। किन भन्नुहोस् त, त्यहाँनिर अब आफू पढ्नु गएको मान्छे प्रब्लम फेस गर्दै त्यहाँदेखि हामी त एक्टिभिस्ट भइगयौँ। अब रिस्ता मान्छे, राईको छोरी अघि रिस उठिहाल्दो रहेछ क्या, अब त्यो ब्रिडै त्यसमा हाम्रो। अन्त त्यहाँ चाहिँ के गर्नु अब टेन्सन, ठुल्ठुलो अफसर सिपी डिसिपी त्यहाँको भाषा आउँदैन, बल्ल बल्ल सिकेको। अन्त दाजु हुनुहुन्थ्यो हाम्रो सपोर्टमा, बहिनी त्यहाँ जानु यस्तो गर्ने, everywhere we used to go and represent. दाजुले पठाउनु भएको, दाजुलाई कति जग्गामा थाहा पनि हुन्थेन हो, कतिवटा जग्गामा त तानेर पनि ल्याउँथ्यौँ हामी, ल्याउनै पर्छ अनुहार देखाउनु भनेर। बिचरा being on his duty he has been very हामीलाई चाहिँ सपोर्टिभ। दिल्लीको हरेक गोर्खाले उहाँलाई बिर्सिनु सक्दैन। अनि यहाँको जतिवटा लिडरहरू यहाँ आज बनिएको छ नि, उहाँहरूले पनि उहाँलाई बिर्सिनु सक्नु हुँदैन। अनि अर्को कुरा चाहिँ यहाँ सायद दाजु त्यति भोकल हुनु हुँदैन, उहाँ त्यति बेस्ट बोल्नुहुन्छ, टार्गेट गर्नु उहाँको त्यो पोलिटिकल क्यालकुलेसन फेरि भयङ्कर स्ट्रङ छ नि। लास्ट इयर बीजेपी एनडिएको भन्नुभएको थियो कि म छक्कै परेँ, ए छैन होला बिचको दाजु पुलिस माइन्ड भन्थ्यो कि, साँच्ची नै रहेछ नि हो, पुलिस माइन्ड होइन रहेछ हाम्रो दाजु। अनि अर्को कुरा चाहिँ एकदमै मेरो लागि चाहिँ आदरणीय अनि एउटा गार्जेन। अनि योपालि तपाईँहरूलाई आज भन्दैछु, आइजिजिएफलाई हामीले हेरेको थिएन, कुनै पार्टीलाई हेरेको थिएन, हामीले दाजुलाई हेरेको थियो हो। हामी ओपन दाजुको लागि चाहिँ हामी आउँथ्यौँ, यो तपाईँहरूको ओपन फोरममा। हाम्रो टिम छ, म नाम लिनु चाहदिनँ, दाजुलाई पनि थाहा छ हाम्रो टिम, उहाँसँग उहाँको बात भएको थियो, हाम्रो बात हुँदै थियो इन्टरनली।
भन।
दाजु आउनु भएको भए चाहिँ हाम्रो थर्ड फ्रन्ट चाहिँ अब दाजु नै थियो हाम्रो लागि। तपाईँहरू पनि थिएन होइन, पार्टी थिएन, दाजु थियो। जिताउँथ्यौँ जिताउँथ्यौँ भन्ने चाहिँ एउटा हाम्रो थियो। र हामीले एउटा मिरिकमा मैले फर्स्टमा यो जुगलहरूले मलाई बोलायो हो, यी जुगलहरूले यो चिया सुरक्षा समितिको हुँदैन नाना, हेर्नै पर्छ योपालि चाहिँ हामीले केही गर्नै पर्छ, कसरी गर्नु, या पार्टीबाट गर्नुहुन्छ कि या कसरी गर्नुहुन्छ कि भनेर भन्दा चाहिँ हामीले त्यहाँ प्रेस कन्फरेन्स दिँदा चाहिँ त्यहाँबाट मैले ठोकुवा गरेर एउटा गोर्खे चेली भएर मैले सबलाई भनेको थिएँ, क्यान्डिडेट भएर उठौँ कि नउठौँ, इलेक्सन गरौँ कि नगरौँ, किनभने इन्डिपेन्डेन्ट गर्नु सक्दैन, ब्याकअप चाहिन्छ होइन।
987 9874 9874।
यस्तो ठुल्ठुलो मगरमच्छहरूको सामने, यिनीहरू यो के अरे यो फक्सहरूको सामने, फक्सै भनौँ न, सेयर त भन्नु भएन, उनीहरूको सामने चाहिँ हामी इलेक्सन एक्लै गर्न सक्दैन। र हामीले चाहिँ भनेको हामी फ्याक्टर चाहिँ हुन्छ है। सो हाम्रो thanks to चिया सुरक्षा समिति, गार्डनको टी स्टेटको आमाहरू, दिदीबहिनीहरू, इभन हाम्रो आदिवासीको पनि टिम छ तलतिर अघि, उहाँहरूलाई पनि धन्यवाद। आज हामी फ्याक्टर त के एउटा क्यान्डिडेटै भयो होइन। र अर्को कुरा चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु, सबैको बिचमा धेरै कन्फ्युजन छ। हेर्नुहोस्, म तपाईँहरूको घरको छोरी हो, चेली हो, यो खरसाङमा जन्मेको, यो बजारमा सब्जी किन्दै हिँड्छु, यहाँ मलाई सेफ्टी प्रोटेक्सन चाहिँदैन है। तपाईँहरूको बाहिरबाट नेता आउँदा लामो लामो बन्दुक लिएर आउँछ, नेता कहिले भेट्नु, नेता देख्दै डर लाग्छ, पहिल्यै प्रोटोकल उत्रिन्छ होइन। आफ्नो जग्गामा हाम्रो मान्छेको थप्पा लिएर त्यो जग्गामा पुग्नु अनि हामी प्रोटोकल लिएर हिँड्नु, यो त सही भएन त।
भन। विकास सरलाई सोध, विकास सरलाई फोन गरेर सोध।
हामीलाई चाहिँ यहाँनिर चाहिँ पावर नदेखाउनु नि। अब चाहिँ यो कुरा हो, यो चाहिँ मेरो वचन हो, मैले अलरेडी भनिसकेको छु यो कुरा पहिला पनि। अनि अर्को तपाईँलाई यो भन्न चाहन्छु, म चाहिँ एउटा साझा कन्सेन्सियस उम्मेदवार हो। आजको दिनमा हामीलाई साझा भनेर बीजेपीले भन्नु सक्दैन नि, सक्छ? त्यो कुरा टिएमसीले पनि भन्नु सक्दैन, टिएमसी अलायन्स पार्टीले पनि भन्नु सक्दैन, तर आइजिजिएफले भन्नु सक्यो नि त। त्यो त ठुलो हृदय देख्यो आदरणीय अजय दाजु, उहाँलाई त म लिडर मान्दिनँ, उहाँ त मेरो एकदम is a close like brother.
9874।
अब जसलाई चाहिँ म दङ्ग्याएर धेरै काम गराउँछु क्या इन्टरनली, दादा यस्तो भएन, यो हेरिदिनुहोस्, त्यहाँ हेरिदिनुहोस्, not politically, तर we have that kind of relationship.
त्यति नै हो, 9874।
र आज मलाई आइजिजिएफले एउटा साझा उम्मेदवार, कन्सेन्सियस क्यान्डिडेट, सबैको चाहना परिवर्तन।
ल ल ल ल ल।
आजको दिनमा आइजिजिएफले परिवर्तन परिवर्तन भनेर त्यत्रो पोस्टरिङ गर्दैछ, सोसियल मिडियाजमा आउँदैछ, घर घरमा परिवर्तन पुगिसकेपछि त आइजिजिएफले ठुलो हृदय देखाउनु भएको छ। र तपाईँहरू अरूभन्दा पनि तपाईँहरू त्यत्रो दिन पार्टीमा खट्नुभयो होइन, त्यत्रो दिन तपाईँहरू काम गर्नुभयो, तपाईँहरूको पनि आफ्नो आफ्नो एक्सपेक्टेसन थियो होला। त्यसको लागि चाहिँ म एकदमै तपाईँहरूको तरिकाले म काम गर्नेछु। अनि हाम्रो पनि अलग्गै छुट्टै टिम छ, रोजिसलाई थाहा छ, हामी अर्गनाइज छैनौँ, हामी चाहिँ अर्गनाइज छैनौँ किनभनेदेखिको हामी सङ्गठनिक छैनौँ। सङ्गठनिक नहुँदा किनभने हाम्रोमा पैसा छैन, सिम्पल कुरा, हामी क्याडर्स राख्नु सक्दैनौँ, तर हामी चाहिँ घर घरमा छौँ नि त। अघि लाडु भाइले भन्नुभयो त, चुला चुलामा चाहिँ हामी छौँ छोरी चेली। र यहाँनिर दुई तिनवटा कुरा आउँछ, म यो क्लियर गर्न चाहन्छु। एउटा चाहिँ कन्सेन्सियस मान्छेको भोइस अफ पिपल आजको दिनमा आइजिजिएफले मलाई एज अ क्यान्डिडेट उतार्नु सक्नु भएको छ। र म सबैलाई भन्न चाहन्छु कि यो तिनैवटा सिटमा यदि हामीले पहाडलाई पल्टाउनु छ भने पहाडलाई परिवर्तन गर्नु छ भनेदेखिको कसैलाई नछुट्याइकन हामी यहाँनिर हेर्नुहोस्, धेरैको फोनहरू गर्छ, भन्छ कतिजनाले मेरोमा आउनुपर्छ, बहिनी यसरी उठ्यो भने यसरी, त्यस्तो हुँदैन। अब हामी ओर्लिसकेको छौँ, आइसकेको छौँ, अब तपाईँहरू आउनु पर्यो नि त। अनि हाम्रो हेर्नुहोस्, हाम्रो सिम्पल फन्डा छ, हाम्रो लामो लामो भाषण हुँदैन, हाम्रोमा टाइम छैन। 300वटा एप्रोक्सिमेटली, दाजुले 300वटा भन्नुभयो होइन, विथ अक्सिलरी 300वटा बुथमा हामी हाम्रो फुटफल्स हामी दिन्छौँ। ज्यादा टाइम दिन सक्दैनौँ, लामो लामो भाषण चल्दैन। तर प्राय प्राय मतलब चियापत्ती बगानमा म त रातै दिन हुन्छु नि। अब चियापत्ती बगानमा कस्तो हुन्छ भन्नुहोस् त, अब मलाई पुटुङको दिदी बहिनी यस्तो भयो आउनुहोस्, म पुगिहाल्छु। अब मिरिकमा मेरो जान्ने मान्छे धेरै छ, हाम्रो सिटोङ हरेक जग्गा तपाईँहरू you name it I'm there, you name it I'm there. काहीँ न काहीँ तपाईँले सुन्नुहुन्छ बन्दना राईले कोरोनाको विषयमा त्यो समयमा हेल्प गर्यो। कोरोनाको त्यस्तो डेडली सिचुएसनमा दिल्लीभित्र बसेर हामीले कतिको जान प्राण बचाएर ल्याएको छौँ, कतिको डेड बडीलाई हामीले एउटा आफ्नो संस्कार संस्कृतिले जब चाहिँ मान्छेहरू भित्र थियो त्यति बेला काम गरेको छौँ। ट्रेन चलाउनु हामीले त आजको दिनमा जति पनि इलेक्टेड मेम्बर्स छ नि धेरै पो काम गरेको छौँ त। You name it and we have it. तपाईँहरू जाँदा काहीँ न काहीँ कुनै पनि गाउँमा भेट्नुहुन्छ। मलाई यति खुसी लाग्यो, अब मुन्डामा म अस्ति गएँ होइन, सिडर्समा थुप्रै आउनुभयो, जससँग चाहिँ म त बिर्सिन्छु नि त। लाइक हामीले त्यो क्यालकुलेट गरेर हाम्रो भाइले भन्नु थियो 10 इयर्सको के दिनुपर्छ भन्नुहुँदै थियो नि हिसाब किताब, त्यो 10 इयर्सको हिसाब किताब हाम्रोमा त हिसाब किताब अब दाजुले गरेको कर्मको हिसाब किताब निकाल्नु त सक्छ। He is IPS. अनि त्यो आइपिएस छँदा छँदै पनि उहाँले गोर्खा जातिलाई दिएको सम्मान लेभल र ग्रासरुटलाई हेल्प गरेको त हामीले देखाउन सक्दैन नि त। सो सेम विथ मी। र हेर्नुहोस्, तपाईँहरू कोही पनि मन नदुखाउनुहोस्। तपाईँहरू कुनै मैले त इभन भागो प्रोमोलाई पनि भन्छु, बीजेपीलाई पनि, हामी हौ हामी। मेरो अब मैले अलिकति एमपी साहबको खिलाफ बोल्ने ट्याक्क फोटो लगाइदिन्छ होइन, I accept that and I take the responsibility. म त यस्तो होइन कि मैले ल्याइनँ भनेर त्यो भन्छ नि, के भन्छ, एउटा कम्युनिकेट गरेर मैले ल्याइनँ भनेर खुट्टा झिक्दिनँ, ल्याएको हो मैले। विमल दाजुले चिठी लेखेर मलाई बोलाएको हो यहाँनिर कि तपाईँहरू आएर, किनभने 17को आन्दोलनमा दिल्लीमा फोरग्राउन्डमा उत्रेर चाहिँ तपाईँहरूलाई यहाँनिर मार्दाखेरि चाहिँ हामी चाहिँ पार्लियामेन्टमा ट्रेसपास गर्ने हो नि त, कालो झन्डा बोकेर हाम्रो मान्छे मार्दैछ भनेर हामी चाहिँ ग्राउन्डमा पनि डराउँदैनौँ, कोर्टमा पनि डराउँदैनौँ, भित्र बसेर काम गर्नु पनि डराउँदैनौँ। अनि अरू कुरा चाहिँ म भन्न चाहदिनँ, किनभने म एकदमै कन्स्टिट्युसनल मान्छे हो, म ल पढेको एउटा लयर भएको कारणले मैले लको प्यारामिटर म तपाईँहरूलाई भन्छु, कुनै गलत काम नगर्नुहोस्, तर जबरजस्ती गऱ्यो भने, पुलिस एन्फोर्समेन्ट गऱ्यो भने हावाको कुराहरू तपाईँको कानुन डिसिपी रहेको मान्छे यहाँ हुनुहुन्छ, लिगल दाजु लयर पनि हो, फेरि अहिले लयर पनि हुनुभएको छ। हाम्रो टिम, हामीले स्पेसल टिम खटाएको छौँ। अस्ति तिनधारेमा धमास थियो भनेर हामी गएको पनि थियौँ, विथड्र गऱ्यौँ हो। धमास चाहिँ चल्दैन, we are free to campaign, unnecessary कुरा हामी गर्दैनौँ। अनि हेर्नुहोस्, तपाईँहरूलाई म भन्छु, एउटा मेरो दाजुभाइ जस्तो लागेर मैले पार्टीगत तपाईँहरूलाई इन्टरफेयर गरेको होइन। हेर्नुहोस्, हामीले कसैलाई पनि हाम्रोमा राइट्स छ कि यसले यो गरेन त्यसले त्यो गरेन भन्नु, तर पर्सनल नजाउँ होइन, कसैको क्यारेक्टर असासिनेसन नगरौँ होइन, कि कस्तो लाग्यो? र इलेक्सन कमिसनको पनि यो एउटा छ है रुल, कसैले कसैको कमिसन योपालि चाहिँ क्यारेक्टर एसासिनेसन गर्यो भने चाहिँ हाम्रो एक्स्ट्रा लिगल टिमले चाहिँ इमिडिएटली एक्सन लिएको हुन्छ। क्यारेक्टर एसासिनेसन कसैको आउन फिल्डमा किन क्यारेक्टर एसासिनेसन गर्छौ होइन? अब म हेर्नुहोस्, आजदेखि आइन्दा जब हामी क्याम्पेन गर्छौँ, अरूले के बिगारेमा हामी जाँदिनँ। हामी किन आएको, म किन आएको त? मेरोबाट तपाईँलाई एक्सपेक्टेसन छ होइन, बन्दना राईले यो गर्छ त्यो गर्छ यस्तो गर्छ भन्ने एक्सपेक्टेसन छ होइन, जनताको एक्सपेक्टेसन छ, कन्सियन्सियस पिपलको एक्सपेक्टेसन छ, हाम्रोमा साइलेन्ट भोटरको एक्सपेक्टेसन छ कि बन्दना राई will do something. अनि उनीहरूको खैरो खन्नु लाग्यो भने त मेरो त टाइमै जान्छ त, हो कि होइन? तर एउटा कुरा भन्न चाहन्छु, यो लेबल्ड पार्टीहरूलाई तपाईँहरूले भित्ता र खम्बा उठाएर जित्छु भनेको भोट चाहिँ हामी लानु दिँदिनँ नि। आजको दिनमा म भन्न चाहन्छु, चिया बगानभित्र जिटिए भित्र चिया बगान पर्दैन भन्ने 5 डेसिमल दाजुले भन्नुभयो त अघि, 5 डेसिमलमा कति दुःख पायौँ अघि हामीले, हाम्रो जुगलहरूले पनि काम गरेको थियो, हाम्रो भाइहरूले नै हामीले इन्टरनली काम गरेर मर्मामा गएर त हामीले छत्तीपत्ती गरिदिएको त, उनीहरूको त भाग्यो त होइन। 5 डेसिमल फोर्सफुली तपाईँलाई दिने मान्छेले जित्दैन। यो अघि हाम्रो लाडु भाइले राम्रो एउटा राख्नुभयो स्टेटमेन्ट, आमाहरू घर घरको आमाहरू कन्सियस भयो भने ठिक भयो भनेदेखिको पहाड परिवर्तन हुन्छ। आमाले लट्ठी लायो भनेदेखिको हामीले लट्ठी लाउनु पर्दैन। आमाले घरको यो हिजो अस्ति मैले टी स्टेटको श्रमिक बहिनीहरूलाई देख्दै थिएँ, यस्तो पार्टीले जित्छ उस्तो, क्यालकुलेट गर्नुहोस् न तपाईँहरूलाई के गर्यो।
तपाईँको लागि 24 घन्टा माथि के अरे त्यस्तो जग्गामा नि माथि चौरास्तामा 24 घन्टा धरना बसेछ हामी हो यी दिदी बहिनी लिएर 24 घन्टा अन्डर प्रेसर। यो पार्टीले पर्मिसन नदिएको। अरे तिमीहरू को पर्मिसन नदिने? हाम्रो मौलिक अधिकार हो। कसैले हामीमाथि केही कुरा इम्पोज गर्छ भने त्यसलाई विरोध गर्नु पाउने हाम्रो मौलिक अधिकार हो। हामीले दिल्लीलाई टेरिन, जन्तर मन्तरलाई जन्तर मन्तरमा मात्रै एउटा उयो सिचुएसन छ, इन्डिया गेटलाई टेरिउँ न, पार्लियामेन्टको आसपासलाई टेर्यौँ न, 24 hours 144 impose भएको जग्गालाई टेर्यौँ न, तिमीहरू नाथेलाई टेर्छौ? You are nobody, you are nobody. मेरो छेउमा चाहिँ चल्दैन, मसँग चाहिँ ट्याक्कै चल्दैन। हामी पनि त्यस्तो कामै गर्दैनौँ। चल्दैन भनेको चल्दैन, चल्दैन। र तपाईँहरूको खैरो खन्ने, अब तपाईँहरूले त अब मेरो हिसाब किताब लिएर मेरो के लिएर तपाईँको क्यान्डिडेटलाई बायोडाटा बनाउनुको लागि देख्नुभयो नि त, एउटा क्यान्डिडेट आउँछ त्यसको पास्ट 10 इयर्सको त्यो निकाल्नु पर्यो रेकर्ड, के गर्यो, साह्रो पऱ्यो त। कोरोनामा त हाम्रो भाइले पनि काम गरे नि, होइन र? एक एक घर घरले काम गरे नि, चामल घर घरले बाँट्यो नि, घर घरले डोनेसन दियो नि। किन 17को आन्दोलन त हामीले सस्टेन गरे, 86को आन्दोलन सस्टेन गरे भने कोरोना के थियो र? त्यो कोरोनामा चाहिँ हाम्रो श्रमिकहरूलाई लस्करमा बिजोग गरेर चाहिँ कमान हाल्दा चाहिँ हामी सुप्रिम कोर्ट गएर जस्टिस साब्रे कमिटी चाहिँ यहाँ ल्याएको हो नि त। सुप्रिम कोर्ट ल्याएको हो त, हिस्ट्री हो नि त, यो त हिस्ट्री हो। र हामीलाई चाहिँ हल्कामा नलिनु, तिमीहरूको खम्बा तिमीहरूको भित्ता तिमीहरूसँगै राख्नु होइन। तिमीहरूको त्यो रात ओभरनाइट बनाएको प्रोफाइल यस्तो गर्यो, त्यो पार्टीसँग ऊ अनेस्ट थियो भने त्यो पार्टीले त्यो मान्छेको अनेस्टी त बेचिदियो भनेपछि त्यो मान्छेले के मुख देखाएर भाषण गर्छ? कुनै पनि पार्टीको, मैले स्पेसल पार्टीलाई भनेको होइन। So this is how my work is, यसरी हामी काम गर्छौँ। हजुर, अर्को कुरा एकदमै इम्पोर्टेन्ट आज भोलिको, मेरो गाउँमा म सँगसँगै 195 कि कतिजना एसआइआरमा एजुकेसनमा आएको। अरे म त यहाँ स्कुल पढेको, यहाँ पर, यहाँ बच्चा बच्चाले बजारमा चिन्छ, मलाई भोट हालेन भने चाहिँ कसले भोट हाल्छ नि? दार्जिलिङबाट आएकोलाई कि बाहिरबाट ल्याएकोलाई? हेर्नुहोस् न, एउटा कुरा हेर्नुहोस् न, अब हाम्रो खवस दाजुहरू भयो, हाम्रो अब नाम अरू लिडर्सको नलिउँ होइन, छेउमा यति सिनियर सिनियर लिडरहरू चाहे जुनै पनि पार्टीमा होस्, जेसुकै गरोस्, एउटा पोलिटिकल सेन्सिटाइजेसन छ नि त। हामी पोलिटिकली डेड भयो भने, कोही पार्टी कतै गएन भने, केही काम गरेन भने we are politically dead. That means we are overpowered by the state of West Bengal, हो कि होइन भन्नुहोस् त? त्यस्तो सिनियर सिनियर दाजुहरू उनीहरूको पार्टीमा बसेछ कि घुसपेट पो भन्छ हौ। अचम्मै हाम्रो सिनियर लिडरहरू त्यस्तो नेसनल पार्टीमा पस्नेलाई चाहिँ घुसपेट हामीलाई बर्दास्त भएन। मैले त ब्याकल्यास गरिदिएँ, मलाई फरक पर्दैन, तिमीले जेसुकै भन, तिम्रो प्रोफाइल देखाउ न, तिमी यहाँ आउनुभन्दा पहिला के थियो र आएर अहिले के भयो। इडी भन्ने कुरा चाहिँ नि, इडी भन्ने कुरा, इन्कम ट्याक्स भन्ने कुरा चाहिँ सुनेको मात्रै होला कि हामी चाहिँ ल्याउँछ है, फेरि यहाँ ल्याउँछ है नि, हल्कामा नलिनु नि। अनि हामी कोर्टको हाम्रो लयरहरूसँग हिजो कुरा गर्दै थिएँ कि हाम्रोमा यहाँ करप्सन ट्रायल गर्ने कोर्टै छैन। करप्सनको लागि आरटिआई गर्नु पर्यो, आरटिआई गर्दा नगर्दा छोपिहाल्छ यिनीहरूले। आजकल प्राय प्राय यहाँको करप्सनको आरटिआई मेरो नाममा हुँदैछ। रोपेको धेरैवटा जग्गाको करप्सनको आरटिआई किन दिँदैन नि त रिप्लाई, घुमाएर दिएको छ यो आरटिआईमा पनि। हाइकोर्टमा लगेर चाहिँ त्यहाँ रिप्लाई माग्छु, त्यति बेला के हुन्छ तिमीहरूको त्यति बेला चाहिँ। र बन्दनाले जहिले पनि कोर्टको धम्की दिन्छ भन्छ, म यस I am a lawyer, म गुन्डा होइन, म गुन्डा होइन, म गुन्डा हुनु सक्दिनँ, म खाँटी गोर्खे छोरी हो। यो खरसाङको जग्गामा जन्मेर हुर्केर यहाँको पानी खाएर दिल्लीमा गएर पनि हामीले थर्काएर आएको हो नि त। थर्काएर आएको भनेको कस्तो, फेरि गुन्डा भएर होइन नि, लिगली फाइट गरेर रोडमा उत्रेर हाम्रो मान्छेलाई, परेको मान्छेलाई उत्थान गरेर बेचबिखन भएको चेलीबेटीलाई हामीले निकालेर त्यहाँनिर केसेसहरू गरेर त्यहाँनिर हामीले सोध्नुहोस् न दिल्लीमा बन्दना राई भन्ने कुरा चाहिँ प्राय एडमिनिस्ट्रेसनलाई थाहा हुन्छ। अल ओभर इन्डियामा, वर्ल्डमा त्यो मेरो इतिहास नभनौँ अघि, that is how the profile becomes, बुझ्नुभयो नि। र एउटा छोरी अनि खरसाङको पानी खाने छोरीलाई यहाँनिर हाम्रो जतिजना अनेपाली भाषी गोर्खा समुदायको व्यक्तिहरू छन् भनेको Gorkha is way of life. Gorkha भनेको हिन्दू, मुस्लिम, सिख, इसाई, बिहारी, मारवाडी होइन। तपाईँको दोकानमा पान खाने हामी, तपाईँको घरमा दोकानमा रासिन खाने हामी, तपाईँले अरूलाई भोट लाउनु भएन कि कसो? तपाईँको घरमा दोकानमा त हामी रासिन खान्छौँ र तपाईँको दोकान चल्छ, तपाईँलाई मणिपुरबाट आएर त रासिन किन्दैन है। अन्त त्यो मोदीले 5 किलोको रासिन, 7 किलोको रासन चामल दिन्छ भन्छ, गाना गाएर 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 अब त गाडी हुनेलाई पनि दिँदैन अरे, बाइक हुनेलाई पनि दिँदैन अरे। अन्त त्यस्तो छ कुरा हो। अन्त त्यहाँबाट आएर चाहिँ यो रासिन खाँदैन है यहाँ बजारतिर भनिदिएको छु नि मैले उहाँहरूलाई पनि। यो it's not a threat, it's a request. हामी तपाईँ चाहिँ के हो, तपाईँ हामी चाहिँ नौरा मासु हो नि त। हामी इन्क्लुसिभनेसको कुरा गर्छौँ, हामी परिवर्तनको कुरा गर्छौँ, हामीले कसैलाई सेग्रिगेट गर्ने कुरा गर्दैनौँ है, त्यो कुरा छ। र आज भोलि भरे अघि दाजुले रिमाइन्ड गर्नुभएको छ एसआइआर होइन, एसआइआर जुन चाहिँ एसआइआर भनेको तपाईँ भारतीय हो कि होइन भनेर त्यो स्क्रुटनी भएको हो, ठिक कुरा हो। हामी किन, हामी नेसनलिस्ट हो, एन्टी नेसनल होइन, हामी किन एसआइआर रिजेक्ट गर्छौँ? हामी डराउँदैनौँ, एसआइआर we accept. तर त्यो एसआइआर लगाउने सेन्ट्रल गभर्मेन्टको मान्छेले चाहिँ यहाँ के सुविधा दियो त? तपाईँको सरकारले, एमपी साहबलाई भन्छु म, तपाईँको सरकारले एसआइआर लगायो, त्यसको अगाडि चाहिँ तपाईँले अलर्ट कसरी गराउनु भयो? उहाँलाई थाहा छैन एसआइआर भनेको के हो भनेर। भोट कार्ड भन्छ दिल्लीको मान्छे भन्छ, उताको एमपी भन्छ, यहाँको कताको चाहिँ हो होइन, उहाँलाई थाहा छैन एसआइआर के भयो भनेर। ढङ्गले एसआइआर गर्यो भने तपाईँ फेल होला, हो कि होइन भन्नुहोस् त? तपाईँ नै एसआइआर फेल होला। म त यहाँको छोरी भनेर कसले चिन्दैन भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, भन्नुहोस् न। र मलाई पो एजुकेसनमा हाल्दो रहेछ। यति लामो उयो बनाएर गएँ म त डिएम अफिस, एक त उकिल, सुप्रिम कोर्टबाट पनि उकिलहरू आएको हो, यति लामो रिप्रेजेन्टेसन बनाएर डिएमलाई दिएर आएँ, त्यहाँ अफिस हेरेर आएँ। Everyone is clueless, even the administration is clueless. SIR भन्ने ठिक हो, सुप्रिम कोर्टको अब्जर्भेसन छ, अब अलिकति कानुनी कुरा गर्नै पर्यो। सुप्रिम कोर्टले भनेको चाहिँ एसआइआर ठिक हो। तामिलनाडुमा, बिहारमा 3 महिनामा within time frame SIR complete हुन्छ भने बङ्गालमा चाहिँ किन? किनभने यो दिदीले चाहँदै चाहँदैन, दिदीको सुपुत्रहरूले चाहँदै चाहँदैन, दिदीको कुपुत्रहरूले चाहँदै चाहँदैन। इन्फ्लक्स उनीहरूको भोटर हो। अन्त इन्फ्लक्स भनेको बाहिरबाट काँडे तारबाट आएको, हाम्रो इकोनोमी, हाम्रो पैसा रुपियाँ खाइदिन्छ, रोजगार खाइदिन्छ, देशमा आएर बम फुटाउँछ, ब्ल्याक मनी लिएर आउँछ। त्यस्तोलाई हामी टलरेट गर्नु, we are Gorkhas and we are not afraid of. हामी चाहिँ नि गोर्खा हुनु चाहिँ कुनै पनि संसारको देशको राजनीतिले स्तरको लिडरहरूले चाहिँ प्राउड फिल गर्छ। हिटलरले भनेकै हो त होइन र, गोर्खा थियो भने संसार पक्का जित्थे भनेर। बिचरा बोडोकोमा गोर्खा थिएन, मरेर गयो, जितेन संसार। गोर्खा भए चाहिँ जित्थ्यो होला होइन। सो that's how हाम्रो हिस्ट्री, बुझ्नुभयो नि? यो हिस्ट्री बोकेकोलाई एसआइआरबाट एडजुडिकेसन। हिजो मात्र हाम्रो वकिल साहबले भन्नुहुँदै थियो, हाम्रो भाइले, पवन भाइले, को पऱ्यो तलबाट शौर्य चक्र प्राप्त गरेको व्यक्ति होइन, अहिले दुई तिनवटा आर्मीको मान्छे हेर्नुहोस् है, एसआइआरले सिरियस लिनुपर्छ है। यो सेन्ट्रल गभर्मेन्टको मान्छेले उनीहरूको उहाँले कसले भन्नुहुँदै थियो अस्ति नै, उसले नेपालकोसँग इलेक्सन तयारी गर्नु पो लाग्यो, त्यति बेला त एसआइआरको लागि पो ठिक गर्नु पर्थ्यो त हौ, प्रोटोकल ल्याउनु हेर्नु पर्थ्यो, सिस्टम हेर्नु पर्थ्यो। यो खरसाङको एसडी अफिस आउनु सिटङबाट कति टाइम लाग्छ भन्नुहोस् त, सिडर्सबाट दार्जिलिङ जानु या खरसाङ आउनु भन्नुहोस् त, ट्रान्सपोर्टेसन जो श्रमिकले 176 रुपियाँ हामी आएर 230 रुपियाँ 50 रुपियाँ बनाएको सुप्रिम कोर्टको त्यहाँ लेखाजोखा छ, नबेसी दिए पनि हुन्छ हामीलाई, बुझ्नुभयो नि। एसआइआर जुन चाहिँ प्रकारको हुँदै थियो, 230 रुपियाँ 50 रुपियाँ खाने मान्छेले चाहिँ यहाँ आएर दिनभरि एसडिओ कोर्टमा रुङ्नु पर्यो, न मान्छेको बिहेभियर राम्रो हुन्छ फेरि, न प्रोटोकल छ। मण्डलहरूले चाहिँ के गर्दै थियो त्यति बेला त? मण्डलहरूले चाहिँ सायद हाम्रो अनरेबल एमपीलाई चाहिँ के अरे डेप्युटी सिएम बनाउनुमा तयारी गर्दै थियो। यो पनि एउटा कुरा छ नि, बङ्गाल जित्यो भने चाहिँ सिएम पनि उहीँ हुने, undisputed leader from north, will not let it happen. हामीले तपाईँलाई हेरे, यस म रेस्पोन्सिबिलिटी लिन्छु, तपाईँले ल्याएको सबै सर्वसहमतिले कन्सेन्सस क्यान्डिडेट लिएर हामीलाई थोपेको र हामीले उहाँको लागि वकालती गरेको बोलेको, तर तपाईँ हाम्रो विधिन, हामी त गोरु होइन नि त हौ, गोरु हो हामी, भात खाने त गोर्खा पो त गोर्खा। हाम्रो ह्युमन पावर हेर्नुहोस्, हाम्रोमा दिमाग हेर्नुहोस्, हाम्रो नानीहरू आइएएस आइपिएसहरू आज कति कति निस्किँदैछ, हो कि होइन भन्नुहोस् त। हाम्रोमा हरेक चिजको सशक्त मान्छेहरू हामी हो त, हामी त बोका गोरु त होइन नि त हौ, के हो? अन्त कहाँ अन्त तपाईँले डोज दिँदै जान्छ, थाप्दै जानु, डोज दिन, अब चाहिँ तपाईँ यो पाहाडमा हुँदैन, हुँदैन। तपाईँ चाहिँ यहाँबाट जानुपर्छ। तपाईँले एसआइआरमा दुःख दियो हाम्रो मान्छेलाई। एसआइआर नहुनु भनेको चाहिँ तपाईँको नोकरीबाट जानु, जग्गा जमिनबाट हट्नु, यो देशको तपाईँ नागरिकतै भएन, तपाईँ चाहिँ डिटेन्सन होममा लानु हो कि होइन? त्यो कुरा हो नि त। यसको लागि चाहिँ एमपी साहबले के गर्नुभयो त? सरकारले त ठिकै गर्यो एसआइआर ल्यायो, तपाईँले सरकारलाई बुझाउनु पर्थ्यो यो टाइम होइन, टेक्स टाइम होइन। अब अहिले इलेक्सनको छेउमा झन् केओस भयो, समय किन तपाईँले लिनु भएन? अर्को कुरा, यसमा स्टेट अफ वेस्ट बेङ्गलले सपोर्ट गरेको हुनु पर्थ्यो। हाइकोर्टको जजको पनि डिलिट गर्दैछ। अन्त बुढो मान्छेले त अब हाइकोर्टको एक्स रिटायर्ड जज, उहाँले त फर्म भर्नुभयो, त्यो के भन्छ अनलाइन फर्म आउँछ नि, त्यो भर्नुभयो, अपिल फर्म, फर्म 6 होइन, अपिल फर्म भर्नुभयो। फर्म भरेपछि त हाइकोर्टको चाहिँ उहाँको चाहिँ आयो। मैले यति लामो कागज, मेरो चाहिँ एजुकेसन आयो भने चाहिँ सुप्रिम कोर्ट चाहिँ तिमीहरूलाई टक्राउँछु, क्लियर थियो। म कन्टेस्ट गर्थेँ नि, मेरो एजुकेसन भएको भए कन्टेस्ट गर्थेँ नि, कन्टेस्ट गरेर जितेर एसआर पनि क्लियर गरेर फेरि म देखाउँथेँ नि त। म चाहिँ त्यस्तो मान्छे हो नि त, भाग्दिनँ नि तिम्रो एजुकेसनले। रिप्रेजेन्टेसन सायद म मात्रै होला यहाँबाट दिने, अनि मेरो क्लियर भएर आयो होइन। तपाईँको हाम्रो गाउँको मात्रै 96 जनाको एसआइआरमा डिलिसन छ भनेको त 96 जना मान्छे हाम्रो गाउँको त जिरो, हामी त फरेनर। सो यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा यो कुरा हामीले निकालेको थिएन, तपाईँले मिडिया मार्फत हेर्नुभयो। र यो एसआइआरको लागि चाहिँ त्यो कराउने, कियोस गर्ने, एक दुसरालाई गाली दिने, जिन्दाबाद मुर्दाबाद भन्ने टाइम होइन है। म खरसाङवासीलाई भन्छु, हिजो देखेको थिएँ जिन्दाबाद मुर्दाबाद, अनि मैले मिडिया मार्फत हेरेको पनि थिएँ, जसको चाहिँ डिलिसनै छैन ऊ पो बाठो हल्ला। अन्त यो त this is a system of the law. Supreme Court is under the vision, supervision. जजेसहरूले अहिले रिभ्यू गरिरहेको छ। यो त जिन्दाबाद मुर्दाबाद पनि पक्रिँदै लैजाला नि। अहिले झन् इलेक्सन कमिसन आएको छ। सो यसलाई चाहिँ जो जसको डिलिसन भयो, सिस्टम फलो गरेर, प्रोसेस फलो गरेर डिलिसनकोबाट तपाईँहरूले नाम हाल्नु पर्यो नि त। नाम हालेर तपाईँहरू फेरि डिलिसनबाट के हुन्छ हाम्रोमा आउनुपर्छ। हामी एउटा बुथ हामीले बात गरिसकेको छौँ, यहाँ खरसाङमा राख्नेछौँ एसआइआरको लागि। र हामीले सुप्रिम कोर्टको अब्जर्भेसन भोलि हेरिङ छ 1 तारिक। सुप्रिम कोर्टमा त 15 जना एमएलए को त बीजेपी कि ए के अरे उयो एमएलए को पनि छैन रहेछ, एजुडिकेसन रहेछ, डिलिट भएको छ MLA, sitting MLA. So supreme कोर्टले सायद यहाँ त्यहाँनिर स्टे मागेको छ for the time being of the election, maybe stay हुनसक्छ होइन। अनि उहाँ 15 जना एमएलए को सँगै मेरो पनि पिटिसन जाँदै थियो सुप्रिम कोर्टमा। We were prepare. हामीलाई त हटाउनै सक्थेन नि, कसरी हटाउँछ अरे? देखा न म फरेनर भएको, मेरो आमा बाउ बाहिरबाट आएको देखाउनु पर्यो, कहाँ हुन्छ? We need a proof, evidence होइन र? हाम्रोमा त नेपालको पासपोर्ट पनि छैन, हाम्रोमा नेपालको पासपोर्ट छैन है, छैन होइन, छैन। हाम्रोमा के अरे दिल्लीकोबाट यहाँको हुनु चाहिँ यति साह्रो कि रहर मान्छेलाई नभए पनि म यहाँको हो कि म चाहिँ बाहिरबाट आएको हेर्नु न ल। यो फोन भाइहरूले त मलाई सानोदेखि देखेको त उपर खिच्दैछ हो कि होइन भन्नुहोस् त? तपाईँहरूकै बाटो हिँड्ने, अब नानीहरू सिधा हुन्छ होइन, के सिधा त के थियो होला र अघि? अब नानीहरू नानीहरू हुन्छ नि, यहाँ पढेको हुर्केको बढेको, भोलि तपाईँको छोरालाई फरेनर भन्ने कस्तो लाग्छ तपाईँलाई? अन्त भन्नुहोस् त, म चाहिँ खाँटी गोर्खा हो कि मलाई चाहिँ नचलाउँदा हुन्छ यस्तो कुरामा चाहिँ। And I am a lawyer. यिनीहरूलाई प्रब्लम चाहिँ के भयो भने चाहिँ म चाहिँ वकालती गर्ने भएर तपाईँहरूलाई त हामी त इतिहास बुझाए, तपाईँको मनमा के छ 5 मिनट हेरेर हामी चाहिँ हिसाब किताब गरिदिन्छौँ नि। र म तपाईँहरूलाई भन्छु कि तपाईँ यहाँबाट तपाईँ हारेको हुनुपर्छ, तपाईँ यहाँबाट गएको हुनुपर्छ, त्यसपछि हामी तपाईँलाई इडी लगाएकै हुनुपर्छ। यो चाहिँ फेरि बन्दना राईले चाहिँ यो बकवास गर्यो, बिटिदियो भन्नु नभन्नुहोस् नि। म चाहिँ बिटिदिनु पनि जान्दिनँ, मैले भने त, मैले तपाईँलाई सायद भाषण दिएको छुइनँ होला, यो प्र्याक्टिकल कुराहरू हो नि त। अब हेर्नुहोस्, हामीले गऱ्यौँ एसआइआरको कुरा, मान्छेलाई सेन्सिटाइज गऱ्यौँ, मान्छेहरू अत्तालियो, एउटाले लिएर रोडमा निकाल्यो। हिजो चिच्याउँदै थियो नि, आ ऊ गर्दै थियो नि इलेक्सन क्याम्प, यो इलेक्सन क्याम्प हेर्नुहोस्, एभ्री इन्डिभिजुअल जसको चाहिँ यो एसआइआरमा प्रब्लम भएको छ नि, यसलाई चाहिँ तपाईँले इलेक्सन क्याम्पेन नलिनुहोस्, हामी त लिँदैनौँ। अजय दाजुसँग मेरो कुरा भयो, अजय दाजुले यसलाई इलेक्सन क्याम्पेन लिँदैन, सिरियसली लिन्छ। अनि एउटा लिडरले चाहिँ भन्नुहुँदै थियो, के अरे हाम्रै खरसाङको टप बसले भन्नुहुँदै थियो, म पनि खरसाङकै आएको छु अब त है, तपाईँहरूको सहायताले म पनि खरसाङबाटै आएको छु है दाजु, पल्लो गाउँको दाजु। हामी म फेरि अलिक हाइटमा बस्छु कि सब देख्छु क्या माथिबाट। अन्त मेरो घरमा चाहिँ यति अग्लो धुपीको रुख छ कि त्यहाँ चाहिँ म उयो लगाइदिउँ भन्दैछु, के भन्छ सिसिटिभी ड्रोन पो चलाइदिउँ भन्दैछु हो। अब त्यस्तो छ, अब म पनि यहाँकै हो। अन्त उहाँले भन्नुहुँदै थियो म छु, मेरो इलेक्सन क्याम्पेनको लागि चाहिँ इम्पोर्टेन्ट होइन, एसआइआर क्लियर हुनु भनेर क्यामेरामा चाहिँ अफ the क्यामेरामा चाहिँ उड्दै आएको खबर चाहिँ जो जसले क्याडरले बुथ जिताउँछ त्यो क्याडरलाई चाहिँ काम दिन्छु भनेको छ। कुनै अब I don't how good or true it is, मैले पार्टीको नाम लेखेको छैन है, होइन, मैले पार्टीको नाम लेखेको छैन, नेताको पनि लेखेको छैन, क्याडरको पनि लेखेको छैन, आगे कुछ पछाडि कुछ, हामी चाहिँ त्यस्तो होइन। हामीलाई एसआइआर, मैले तपाईँहरूलाई अस्ति भनेको मेरो election is not important, election उठ्नु not important, हाम्रो लागि त दाजु उठ्नु भएको भए त we would have मतलब मर्ज होइन। अन्त त्यस्तो छ कुरा चाहिँ बुझ्नुभयो नि तपाईँहरूले। अन्त एसआइआरको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ we follow Supreme Court rulings. हाम्रोमा लाइभ स्ट्रिमिङ चलिरहेको हुन्छ, हाम्रो सिनियरहरू, हाम्रो जुनियरहरू, हाम्रो त घर हो सुप्रिम कोर्ट होइन, कोर्ट त हाम्रो घर हो, रात दिनै जानै पर्छ चाहे पनि नचाहे पनि। अनि यो गरिब आमा बाबाहरू चाहिँ सुप्रिम कोर्ट जानु सक्दैन।
हाइकोर्ट जानु सक्दैन, यहाँ आउनु पनि सक्दैन। त्यस कारणले चाहिँ तपाईँहरूले पनि एउटा टिम बनाउनुहोस् जो जसको डिलिसन भएको छ। सबैले मलाई भेट्नु त पोसिबल छैन, तपाईँहरूले पनि एउटा सेल्फ उसमा क्या हेल्प गरेर एसआइआरको हामी बताउँछ, हाम्रो टिमले बताउँछ त्यो डिलिसन हुँदा। अनि I request this my special message to the district magistrate, to the SDM, to the DM of this place कि please make it function that SIR का जो भी आप लोगों ने वेबसाइट दिया है, मेक it function. यो मेरो अलग्गै क्लिप तपाईँहरूले चलाउँदा हुन्छ। सपोज हामी चाहिँ तपाईँहरूलाई we will ask you the question in the court, will not come to you. So we are not afraid of DM. उनीहरू हाम्रो एडमिनिस्ट्रेसन हो, हाम्रो पुलिस हामीलाई प्रोटेक्सनको लागि हो, हामीलाई अत्याचार अन्याय गर्नुको लागि होइन। पुलिसले सुनिराख्नुहोस्, हाम्रो इलेक्सन क्याम्पेनमा हाम्रो कुनै पनि क्याडर्स, कुनै पनि मान्छेको घरमा 5 बजीभित्र गयो भने, 5 बजी सरी बादमा गयो भने अल्सो हामी पुरा हाम्रो लिगल टिमले हेरिरहेको हुन्छ, इमिडिएटली कन्फर्म गर्नुहोस्। धमास दियो भने कुट्छु र मार्छु भन्यो भने, अस्ति भर्खर कुनामा सुन्नुभयो नि, एउटा हाम्रो नेपाली हाम्रै गोर्खा भाइलाई 11 बजी पुलिस पसेर ड्याम ड्याम कुटेछ, एफआइआर भयो त त्यसको नाममा यहाँ थानामा, यहाँ आइसीलाई एफआइआर भयो। 3 महिनाभित्रमा they have to submit the report, otherwise will go to the high court, उसको नोकरी डिसमिस गरिदिन्छौँ हामी। त्यसको लगायत त्यसको एसपी, हामी त नोटिस गर्छौँ, हामी त कमिसनर अफ पुलिसलाई नोटिस गर्छौँ, commissioner of police will come to the court and explain. तेरो पुलिसले गएर बन्दुकको बटले आजको दिनमा डिजिटल युगको दिनमा कसै व्यक्तिलाई हिर्काउनु पाउँछ? तपाईँहरूको सेफ्टी प्रोटेक्सन हाम्रो पुरा छ हाम्रोमा। त्यो भनेको फेरि लडाइँ गर्नु, मुख छाड्नु, फेरि त्यो अलिकति एन्टी हामी जानु भएन अघि। अलिकति हामीले यो ड्रिङ्क्सहरू हेर्नु सबैभन्दा कुरा, म त एउटा इन्डिभिजुअल क्यान्डिडेट हो, न मेरो पार्टी छ न मेरो कुनै बेस छ, म एउटा कन्सेन्सस क्यान्डिडेट हो, तपाईँहरूको छोरी हो, यो जग्गामा जन्मेको। पुगेपछि चाहिँ के के गर्छ त्यो अलग्गै कुरा हो, पुगेपछि त फेरि अप्ठ्यारो हुन्छ माथि त हो, माथि त एकदमै अप्ठ्यारो हुन्छ। Corruption free Kurseong, corruption free Kurseong. यहाँनिर तपाईँहरूको यहाँनिर जति पनि 5 डेसिमलको जमिन लानु आउलाउ, यहाँनिरको 30% जमिन आउनुलाई जला आउलाउ। हामी चाहिँ पार्लियामेन्ट के अरे एसेम्ब्लीमा मात्रै होइन, हामी चाहिँ कोर्ट पनि जान्छ। यो दुइटै जग्गा हो, एसेम्ब्लीले कानुन बनाउँछ, कोर्टले कानुनलाई चलाउँछ, होइन र? यो दुइटै हामी एम्पावर हुन्छौँ। So this is how it is. फेरि पनि म यो एजुकेसन र एसआइआरमा आउँदैछु, हताश नहुनुहोस्। जो जो आर्मी अफिसर्स छ, गभर्मेन्ट सर्भेन्ट छ, मेरो टिमको मेरो भाइ छ, भाइहरू छ दुई तिनजना हाम्रो, म चाहिँ फेरि जेनजेट लिएर हिँड्छु है, हामी चाहिँ बन्दुक लिएर हिँड्दैन, हामी चाहिँ जेनजीहरूको त तपाईँहरूलाई थाहै होला हगि, ठुलो मान्छेको आशीर्वाद लिँदै, आमाहरूको साथमा लिँदै जेनजीसँग चाहिँ हामी अगाडि बढ्छौँ। तपाईँले मलाई प्रोटेक्सनको कुरा नगर्नुहोस्, मेरो एरियामा मलाई कसरी चलाउँछ चलाएर हेर्नुहोस् न, चलाएर हेर्नुहोस् न, मेरो जग्गाबाट मलाई टड्डीपाड हुन्छ। त्यो भनेको मैले धम्की दिएको होइन, this is how I am. मेरो जग्गामा म किन डराउनु, म किन बन्दुक बोकेको मान्छे हिँड्नु, लिएर हिँड्नु? अस्ति भन्दै त मलाई प्रोटेक्सन किन लिनु अरे? मेरो जग्गामा मैले जाने रासन दोकानमा मलाई रोकेको छ, मेरो फन्डामेन्टल राइट्स त त्यही भाइलेट भइगयो त, त्यहाँ बन्दना राई लम्पसार परिहाल्छ, त्यहाँ तिम्रो चाहिँ के हुन्छ? This is the system, बुझ्नुभयो नि? सिस्टमलाई बुझेर पोलिटिक्सको साथ लिएर अघि। अनि मेरोमा चाहिँ पैसा छैन है, मेरोमा पैसा छैन, सायद अजय दाजुकोमा पनि त्यति बेसी पैसा छैन होला। हामीलाई पैसा चाहिँ माग्नु नआउनुहोस्, सिधै कुरा छ। हामीलाई तपाईँको भोट चाहिन्छ, तपाईँको भोट चाहिन्छ। एक दिनको 500 रुपियाँ थाप्नुहोस् र सालभरि त्यो थोत्रे बाटो हिँड्नुहोस्। जसले पैसा थाप्छ तपाईँको वाइफ डेलिभरी हुँदा त्यो बाटो लग्दा बाटो बाटोमै बिजोग भएको हेर्नुहोस्। तपाईँको आमा बाउ होइन, आमा बाउ बिमार हुँदा बुढा मान्छेलाई हस्पिटल ल्याउँदाको टाइमिङ हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्। उहाँ परको रोपेको मान्छेहरूलाई भन्छु, हाम्रो यहाँ तल रोहिणीको पेरेन्ट्सहरूलाई, आमा बाउ दाजुभाइ दिदी बहिनी गीत दिएको सबलाई म हात जोडेर भन्छु, यदि आज रोपे भए कति 14 करोड रुपियाँ हौ खाइसक्यो, 16 करोड, 16 करोड होइन, 16 करोड रुपियाँ खाइसक्यो हौ। अन्त यदि आज रोपे भएको भए, तल रोपे सिस्टमले चलेको भए अन्त तपाईँहरू त कति प्रस्परस हुन्थ्यो त। होमस्टेको नाममा, होमस्टे अरे हो, के भन्छ होम, के पो भन्छ त्यसलाई, चिया सुन्दरीकरणको नाममा हो, जग्गा जग्गामा गएर अर्काको घर पो लान्छ अरे। ल त्यो भयो, त्यो भयो टी टुरिज्म। आइज त लिनु मर्मामा त हामीले त आइज त भनेको बाघ टाप बिचरालाई ट्रान्सफर पनि गरिदिउँ, बिचराहरू हुर्के दिदी कल चाहिँ नगरिदिनुहोस् मलाई ट्रान्सफर गर्छ भन्छ। अब के गर्नु? This is how I am. म यस्तै हो, पहाडको छोरी, गोर्खा छोरी, यहीँ पढी, यहीँ जन्मी, यहीँ हुर्की गरेको। अनि म क्रस कनेक्सनको क्यान्डिडेट होइन है, म यहाँ खरसाङको कालिम्पोङकोहरूले पनि भन्नुहुँदै थियो कालिम्पोङबाट कन्टेस्ट गरिदिनु हुँदैन, मेरो जन्मथलोबाट म गर्छु नि त। पहिला मेरो जन्मथलो स्ट्रङ हुनु पर्यो।
खरसाङ भनेको चाहिँ तपाईँहरू बुझिराख्नुहोस् नि, यहाँको तपाईँको समष्टिहरू यति भाइबल हो कि यति इकोनोमिकली भयङ्कर हो। हामी दुईटा नेसनल यहाँ पनि पक्रिन्छौँ, टिस्टा पनि पक्रिन्छौँ, फेरि बुझिहाल्नुहोस् त्यो कुरा। इडी चाहिँ कहाँ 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 हुन्छ होइन। त्यहाँदेखिको यहाँ टी टुरिज्म टिम्बर, अनि यहाँनिर स्कुलहरू हेर्नुहोस् त। अब यो हिजो हाम्रो डिस्कसन हुँदै थियो माथि पार्टी अफिसमा, थ्रु आउट बाटो नै उयो रहेछ होइन दाजु, school throughout. So how educated we are भन्नुहोस् त। अन्त खरसाङमा 56वटा बगान छ। अब मान्छेले भन्छ जिटिएभित्र 56वटा बगान पर्दैन भन्छ। अब हेर्नुहोस् त, तल पहिला त गोर्खाल्यान्डको अलिक ठुलो क्षेत्रफल थियो, सुकुनाको त्यहाँसम्म टुङ्गाइदियो। अब 56वटा चिया बगान प्लस 84 अरू पनि बगान गरेर 84वटा प्लस 87वटा बगान हाम्रोमा पर्दैन भने त गोर्खाल्यान्ड त अन्त के भयो त, हटाइदिउँ त त्यसलाई। अन्त त्यस्तो मान्छेहरू चाहिँ कसरी त होइन र? सो हामी 56वटा बगान सिन्कोना हाम्रोमा हेडक्वार्टर मङ्पुको आउनु भएको छ, मङ्पुमा हाम्रो हेडक्वार्टर सिन्कोना डल्लै हाम्रो भनेपछि त हाम्रो चाहिँ रेभेन्यू कसले खाँदैछ? अब इडी होइन, सायद इडी त सेन्ट्रलतिर मात्रै सुन्छ, ठुल्ठुलो जग्गातिर मात्रै सुन्छ, तर तपाईँको सक्षम क्यान्डिडेट गयो भने चाहिँ इडी पक्का। अनि अर्को कुरा, म मेरो घर यहीँ माथि हो नि डुमाराममा, मेरो त बजारभरि नै अब आफन्तको घर छ हो। अन्त यस्तो हो, यहाँ चाहिँ खरसाङको क्यान्डिडेटले चाहिँ खरसाङमा बसेर काम गरेको हुन्छ। हामीले जितेपछि इमिडिएटली एमएलए अफिस सेटअप हुन्छ, खरसाङ दरबार लाग्छ, स्टेसनमा बस्छौँ हामी भाइहरूको साथ लिएर स्टेसनमा बस्छौँ। स्टेसनमा बसेर चाहिँ एक दिन चाहिँ हामी बिचबिचमा बनेर खरसाङमा एमएलए दरबार इस्युज बुझ्ने, अरे बुढी आमाको पनि सुन्नु पर्यो, करप्सन पनि सुन्नु पर्यो होइन, हामीलाई भएको घोटाला पनि सुन्नु पर्यो, हाम्रो मान्छेलाई हेपेको पनि सुन्नु पर्यो। एउटा चाहिँ खरसाङ यो एसेम्ब्ली दरबार, एमएलए दरबार यहाँ मात्रै हुँदैन, हरेक क्षेत्रमा ठुल्ठुलो जस्तै अब सुनादाको अलग्गै हुन्छ, हाम्रो तकदाह टिस्टा भ्यालीको अलग्गै हुन्छ, मिरिकमा अलग्गै हुन्छ। त्यस्तो प्रकारले चाहिँ एमएलए दरबार द्वारे सरकारले हत्तु बनायो। त्यसरी चाहिँ नाउ मान्छेले भन्दैछ कि हामीलाई गोर्खाल्यान्ड नभन्नुहोस् एमएलएमा भन्दैछ। हो, हामीले गोर्खाल्यान्ड ल्याउनु सक्दैन एसेम्ब्लीबाट, तर हामीले हाउसलाई पल्टाउनु सक्छ नि त, पस्नु पर्यो नि त भित्र, बात गर्नु पर्यो नि त होइन, अवेर गराउनु पर्यो। अहिले गोर्खाल्यान्ड भन्ने बित्तिकै होइन दाजु, दिल्लीमा सेपरेटिस्ट भन्छ हामीलाई त, एन्टी नेसनल पो भन्छ, फरेन कन्ट्रीमा आएको भन्छ, चाइना लिङ्क भन्छ। त्यो that is not our definition. हाम्रो एमपी साहबले के बुझाउनु हुँदैछ भित्र? सो this is हामीले चाहिँ यो सशक्त खरसाङ, सशक्त पहाड, परिवर्तनको पहाड बनाएर चाहिँ हाम्रो वुमन एम्पावरमेन्ट, हरेक नारीलाई म प्रोत्साहन दिन्छु पोलिटिक्समा आउनुपर्छ। आफ्नो क्षेत्रफलमा घरमा बसेर के अरे भात तिउन पकाउने मात्रै हाम्रो ड्युटी होइन। अनि म यस्तो कम्युनिटीको हो कि राई कम्युनिटीको, हाम्रो मा चाहिँ धर्ममा भनौँ न सुन्निमालाई पहिला राखेको छ क्या, चेलीलाई पहिला राखेको छ। त्यस्तै हाम्रो गोर्खे सन्तान हो कि होइन भन्नुहोस् त? हाम्रो चेलीको खुट्टा ढोक्छ हौ, म तलतिर जान्छु कि चेलीले खुट्टा, हाम्रोमा हुँदैन त्यस्तो, हाम्रोमा त्यस्तो कल्चर छैन। सो चेलीको खुट्टा ढोक्ने जग्गा हो यो। सो यहाँ चाहिँ वुमन एम्पावरमेन्ट आज हुँदैछ र थुप्रो कुरा चाहिँ यस्तो कुराहरू गर्नु र मेन मेन इम्पोर्टेन्ट कुरा चाहिँ यस्तो प्रकारले चाहिँ म कन्टेस्ट गर्दैछु। र म क्रस कनेक्सनको म दार्जिलिङबाट पनि आएको होइन। अनि पहिलाको एमएलए बिचराको बिजोकै भयो अहिलेसम्म, अघि उहाँ दाजु पनि यहाँबाट उठिसकेर सिलगढीमा बस्नुपर्ने अवस्था भइदियो नि त। खरसाङमा घरै छैन, यहाँको मान्छे नै होइन, खरसाङको जुरिस्डिक्सनकै होइन। अब माथिको सर पनि बेलुका त घरै जानु पर्यो हो, माथिको सर घरै जानु पर्यो। अर्को हाम्रो भाइ त बिचरा अब उसलाई त खम्बा भनिसकेछ, भित्ता अरे उता बिचरा खम्बा पो अरे। अनि उनीहरूको अफिसमा देखेँ कि उहाँको तपाईँ हेर्नुहोस् त राम्रोसँगले मिडिया गएर खिच्नु है भाइहरू, फोटो खिचेको हुनुपर्छ नि। उसको राजु विष्ट र क्यान्डिडेटको फोटो छ, ऊ चाहिँ इजी अब मोदीभन्दा माथि हो ऊ। अन्त अस्ति मैले कराउँदा कराउँदा चाहिँ यतो साइडमा अलिकति लगाइदिएको छ है, ब्राकेट गरेर क्या, यतो ठुलो पोस्टर लगाइदिएको सबै रहेछ न त्यहाँ। विमल दाजुसँग त उनीहरूको उयो होइन, हाम्रो आदरणीय श्रद्धेय हामीले गर्नै पर्छ उहाँहरूलाई रेस्पेक्ट। आदरणीय विमल दाजुको पनि फोटै छैन हो। अब ऊ त हामीभन्दा माथि होइन नि त, ऊ त मोदीभन्दा हामीले हिजो भाइहरूले भन्छ क्या मलाई, जेन्जीहरूले भन्छ, we used to vote on the concept of Modi, मोदीको कन्सेप्ट या कमलको फुल। अन्त राजुको मुख देखेर भोट हालेको हो, हो कि होइन भन्नुहोस् त? विष्ट भाइको मुख हेरेर त भोट हालेको होइन त हामीले। मैले तपाईँलाई तपाईँको मुख हेरेर, अरे तपाईँलाई त म चिन्दिनँ त थिएँ, कहिले नभेटेको जिन्दगीमा। 2017मा हामीले कमसेकम 3-4 महिना होइन दाजु त्यहाँनिर लडाइँ खेल्यौँ जन्तर मन्तर, एक दिन आएन त्यो मान्छे, मैले त ट्याक्कै देखिनँ। अनि उसको उयो हेर्नुहोस् ल, एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी है, उसको छेउछाउको मान्छे सब बाहिर छ, गोर्खा हो, विथ रिस्पेक्ट, हाम्रोमा कास्ट डिस्क्रिमिनेसन छैन, रिजन डिस्क्रिमिनेसन, तर हाम्रो मान्छेले चाहिँ किन मौका पाउँदैन त्यो जग्गातिर? तपाईँहरू सक्षम छैन र एउटा एमपीको एडिसी बन्नु या एउटा एमपीको पिएसओ बन्नु सक्षम छैन भन्नुहोस् त? सबै बाहिरबाट, सबै कन्ट्र्याक्ट बाहिरकोलाई 10। हेर्नुहोस्, तपाईँहरूलाई म ठुलो कुरा त केही गर्न चाहदिनँ, न्याय चाहिँ खरसाङले पाउँछ हो। तपाईँलाई म 10,000 20,000 करोडको रोडको प्रमिस गर्नु सक्दिनँ, तर हाम्रो रोड हाम्रो ट्याक्सको पैसाले, हाम्रो गभर्मेन्टले दिएको, सेन्ट्रल गभर्मेन्ट या स्टेट गभर्मेन्टले दिएको, त्यो चाहिँ तपाईँहरूले खाएको छ भने चाहिँ अब चाहिँ के के हुन्छ, हुन्छै हुन्छ। र तपाईँहरूले मलाई जिताउनुहोस्। अब म त म भन्ने बानी छैन, हामी भन्ने बानी छ, हामी जिताउँ। म एमएलए भएको, हामी सबै एमएलए भएको हो। म एमएलए भएको हो, घर हाम्रो बहिनी बसन्ती, हाम्रो बहिनीहरू जति पनि बहिनीहरू तपाईँहरू आफै एमएलए भएको। वुमन पावर पो त दिदीले मात्र सक्दो रहेछ त, दिदीलाई त राम्रो भाषा त बोल्नु सक्दैन। अर्को जो नेसनले देशले बुझ्छ त्यो भाषा दिदीले राम्रो बोल्नु सक्नुहुन्छ? सक्दैन होइन। त्यतिको त सक्षम छौँ नि त हामी। हामी अरू भाषा बोल्नु परेन नि, देशले बुझ्ने हिन्दी भाषा ढङ्गले बोल्नु पर्यो, अलिकति लडखडाउँदै अङ्ग्रेजी सङ्ग्रेजी अलिकति बोल्नु पर्यो, त्यति त सक्छौँ होला हामी, होइन र? हामी त we have to take out the leadership from India. हाम्रो भिजन, दाजुहरूसँग हाम्रो काम गर्ने भिजन नि Gorkhaland legal battle, legal attack, constitutional attack, के भन्छ, देशको संविधानले जे भन्छ त्यसको अट्याक चाहिँ हाम्रोमा हुन्छ। र मैले सबै कुरा गरेँ। अहिलेको सेन्सिटिभमा हाम्रो इलेक्सनभन्दा ठुलो चाहिँ एसआइआर हो। So 100% we are in. अनि यो त्यो शौर्य चक्र पाउनेहरू प्रोसिजर हेर्दा चाहिँ अपिल गर्नु भन्दैछ र अपिलको विन्डो पनि हामीलाई बन्छ भने हिजो गएर एसडिओ अफिसमा लडाइँ गर्नुभन्दा, राजु विष्टलाई हकार्नुभन्दा त सोच्नु नि होइन, सिम्पाथेटिकली सोच्नु। लिगल हाम्रो यहाँ मैले भाइहरूलाई भने यत्रो सक्षम लयरहरू खरसाङमा छ, दार्जिलिङमा छ, एउटालाई बिएलओ बनाएर रहेछ, हेर्नु न हो। अब लयर चार्ज गर्छ, दिनु पऱ्यो, दिनु त पऱ्यो नि त, छ नि त उनीहरूकोमा त, उनीहरूको पर डे चार्ज गरेर हाम्रो भाइ बहिनी, हाम्रो सिनियर्सहरूलाई त्यहाँनिर बनाइदिएको, किनभने गर्दै गर्दै हो कि। अनि अर्को कुरा, इलेक्सन क्याम्पेनको ट्रायलमा मैले एकजनालाई पुरा नोट गरेको छु। ऊ इलेक्सन होस् कि नहोस् स्कुलको गुरामा भन्छ हो, स्कुल जाँदैन त हो, गुरामा भन्छ, हल्ला गर्छ, हल्ला गर्छ, चिच्याउँछ, इन्स्टिगेट गर्छ मान्छेलाई हो। अब गुरामा स्कुलमा बस्नुपर्ने हो कि बाटोभरि निस्किनु पर्ने हो? अब त्यो हामीले टार्गेट गरेको छौँ। तपाईँले मलाई त्योमा टार्गेट गर्दा हुन्छ। र स्कुलको गुरामा सरले चाहिँ पहिला स्कुल पढाउनु अन्त मात्रै क्याडर हो भने पनि विस्परिङ क्याम्पेन हुन्छ नि, विस्परिङ क्याम्पेन हुन्छ होइन, बात गर्नु सक्छ, आफ्नो टेक्स्टहरू गर्नु सक्छ, त्यसमा त कसैले रोक्दैन नि। तर फन्डामेन्टल राइट टु एजुकेसन नानीहरूको चाहिँ जो गुरामाहरूले क्याम्पेनिङ गरेको देख्छ सरहरूले हामीलाई लिस्ट दिइहाल्नुहोस्, इमिडिएटली एट्याक गर्छौँ हामी, कसैको पनि पार्टीमा होस् त्यो चाहिँ। र एउटा गुरामा छ बेसी हल्ला गर्दैछ, हिजो गुरामा हो कि होइन त्यो मलाई थाहा छैन हो, तर गुरामा हो भने चाहिँ एसआइआरमा पनि उहाँले कियोस्क क्रिएट गर्नु हुँदै थियो, त्यो चाहिँ इलिगल हो। कियोस्क क्रिएट गर्नु हुँदैन, मान्छे फ्रस्ट्रेटेड छ, टेन्सन छ, तपाईँको पार्टी क्याडर उठाएर प्रोसेसन होइन, एफेक्टेड पर्सन बस्छ त हामीसँग त्यहाँ सक्छौ? जो जसलाई परेको छ, जो जसको एसआइआर परेको भएको छ, मसँग खरसाङमा बस्नु त, स्टेसनमा धर्ना बस्नु त, सबै एडमिनिस्ट्रेसन त्यहीँ आउँछ। सक्छौ तिमीहरूले? सक्दैनौ। किनभने एसआइआर क्लियरको बेसी डिमान्ड गऱ्यौँ भने तपाईँहरूको दिदीको भोट ब्याङ्क हट्छ, त्यसो भयो भने तपाईँलाई सत्ताबाट हटाउँछ। र यति भन्दै सायद मेरो म्यासेज तपाईँहरूभित्र पुग्यो होला। म यस्तै हो, यसरी काम गर्ने हो, मलाई कसैले पनि चेन्ज गर्नु सक्दैन। मलाई प्राइम मिनिस्टर अफ इन्डिया बनायो भने पनि चेन्ज गर्नु सक्दैन, म तल बसेँ भने म यत्तिकै हो। र यति भन्दै बिदा लिन्छु। धन्यवाद।